हालेलुया, हालेलुया। एकछिन भए पनि तपाईँले फुर्सद पाउनुभयो रेस्ट गर्ने हो कि आफ्नै तरिकाले सोच्ने, किनभने यहाँ काचीमा गएर आराधना गऱ्यो बस्यो, त्यहाँदेखि फेरि अर्कोले बोल्नु थालिहाल्दाखेरि फेरि अर्कोतिर कन्सन्ट्रेसन जाइरहन्छ। एकछिन भए पनि दायाँ बायाँ हुनुभयो होला। अब फेरि पनि म तपाईँलाई यहीँ परमेश्वरको वचनमा ल्याउन चाहन्छु। र कतिपल्ट चाहिँ हामीले परमेश्वरको वचन आज मैले जुन कुरा ल्याउन राखिराखेको छु त्यो सायद कतिपल्ट अलिकति हुर्केकोहरूको लागि, अलिकति बढेकोहरूको लागि हुनसक्ला। अनि यदि तपाईँले बुझ्नुभयो भने प्रेज the lord, बुझ्नु भएन छ भने पनि प्रेज the lord, तपाईँको आत्माले बुझिराखेको हुनेछ। अनि म तपाईँलाई एकदमै सरल तरिकाले भन्न चाहन्छु। अनि एक प्रकारले अहिले विभिन्न तरिकाले यहाँनिर विभिन्न कुराहरू अहिले फैलिराखेको कारणले गर्दाखेरि अनि हाम्रो व्यक्तिहरूले पनि अहिले विभिन्न किसिमको युट्युबको अनि विभिन्न सोसियल मिडियाहरूको एक्सेस भएको कारणले गर्दाखेरि हामीले कतिपल्ट अलिकति हाम्रो व्यक्तिहरूलाई सुरक्षित बनाउने किसिमको शिक्षाहरू पनि दिनुपर्ने भएको कारणले गर्दाखेरि मैले अलिकति तपाईँहरूलाई केही कुराहरू बताउन लागिरहेको छु, जो चाहिँ सायद तपाईँहरूको निम्ति एक किसिमको होसियार बस्नुपर्ने टाइपको हुनसक्छ। कतिपल्ट हामीले प्रभुको दासहरूले तपाईँलाई वचन बोल्दै गर्दाखेरि उत्साह दिने खालको, कतिपल्ट विश्वास निर्माण गर्ने खालको, कतिपल्ट चाहिँ तपाईँलाई होसियार बसाउने खालको वचनहरू पनि दिनुपर्ने आवश्यकता हुन्छ। अनि यहाँनिर जहिले पनि तपाईँले हेर्नुभयो भने कुनै पनि ठाउँमा असल बाली नालीहरू, असल किसिमको बाली नालीहरू लगाएको बेलामा त्यहाँनिर के हुन्छ भन्नुहोस् त? धान रोपेको ठाउँमा के पनि हुन्छ? सामा पनि हुन्छ। है, तपाईँले अदुवा रोप्नुहुन्छ, त्यहाँनिर थुप्रो किसिमको झारहरू हुनसक्छ। त्यसै कारणले गर्दाखेरि पनि विश्वास गर्नेहरूको बिचमा पनि तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ, भर्खर भर्खर प्रभुलाई ग्रहण गर्नुभएको छ, अनि यहाँभित्र पनि के छ भन्दाखेरि तपाईँलाई सुरुमै सिकाइहाल्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जहाँनिर ओरिजिनल हुन्छ त्यहाँनिर के पनि हुनसक्छ अरे, डुप्लिकेट पनि हुनसक्छ। जसरी भर्खर भर्खर पैसा खेलाकोलाई पनि हामीले सिकाउनु पर्यो कि पैसा चाहिँ डुप्लिकेट पनि हुनसक्छ, पैसा चाहिँ ओरिजिनल पनि हुनसक्छ। आमेन। नत्र भनेदेखि पैसाले पैसा किन्छ अनि कम्ती पैसाले धेरै पैसा आउँछ, तर त्यो पैसाले किन्नु नसक्ने खालको पैसा पाउँछ, त्यो चाहिँ चुरनको पैसा हो हैन। धेरैजनाले बुझेन भने मान्छेले चुरनको पैसा पनि किन्नु सक्ने हुनसक्छ। त्यही कारणले गर्दाखेरि हामीले आज तपाईँलाई आज मैले लिएको विषयवस्तु चाहिँ के छ भन्दाखेरि नोइङ ट्रु एन्ड फल्स, साँचो र झुटलाई चिन्नु। के अरे भन्नुहोस् त? साँचो र झुटोलाई चिन्नु। हामीले धेरैपल्ट, म यो एउटा सायद सिरिज पनि हुनसक्छ यो, तर आज म केही कुरा तपाईँलाई फाउन्डेसन लाउन चाहन्छु। प्रभुमा हामीले विश्वास गरिसके पछाडि साँचो विश्वासीलाई पनि चिन्नुपर्छ, झुटो विश्वासीलाई पनि चिन्नुपर्छ, साँचो मण्डलीलाई पनि चिन्नुपर्छ, झुटो मण्डलीलाई पनि चिन्नुपर्छ, साँचो अगुवाहरूलाई पनि चिन्नुपर्छ, झुटा अगुवाहरूलाई पनि चिन्नुपर्छ। अनि आज हामीले साँचो र झुटोलाई पत्तो लगाउने कुरामा पनि नि आज तपाईँहरू होसियार हुनुहोस् जो प्रभुमा अहिले भर्खर बढ्दै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले हतपत मैले के पनि भन्नु खोजेको भने नि, तपाईँ अलिकति ठुलो नभइन्जेलसम्म चाहिँ आफ्नै अगुवाहरूको बाहेक जतापति वचनहरू नसुन्नुहोस्। अलिक ठुलो भएर छुटाउनु सक्ने भएपछि सुन्नुहोस्, केही छैन, कहिले पनि नसुन्नुहोस् भनेको होइन। तर एउटा ठाउँमा पुग्नुभन्दा अगाडि चाहिँ तपाईँले जसको पाए त्यसकै नसुन्नु पर्ने हुन्छ, जसलाई पाए त्यसलाई नपछ्याउनु पर्ने हुन्छ। किनभने यो क्रिस्चियन जगतमा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ ओरिजिनल पैसा हुँदाखेरि झुटो पैसा पनि निस्केको जस्तै ओरिजिनल सेवक हुँदाखेरि झुटो सेवकहरू पनि निस्केको हुन्छ। How to find what is true and what is false, हो कि साँचो र झुटोलाई कसरी छुट्याउने? आज धेरैजना, म एउटा खण्डलाई पढ्न चाहन्छु, पढ्नको लागि म आग्रह गर्न चाहन्छु। त्यो खण्ड चाहिँ मत्ती 7:15 पढ्दै जानुहोस् त, 15 देखि 23 सम्म पढिदिनुहोस्। मत्ती 7:15 देखि 23 सम्म पढिदिनुहोस्।
झुटा अगमवक्ताहरूदेखि होसियार बस,
झुटा अगमवक्ताहरूदेखि होसियार बस,
जो तिमीहरूका भेडाको भेषमा आउँछन्,
जो तिमीहरू कहाँ के को भेषमा आउँछन् अरे? भेडाको भेषमा आउँछन्,
तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्।
तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्।
तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ।
तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई के गर्नेछौ अरे? चिन्नेछौ।
के काँडाका बोटबाट अङ्गुर
के काँडाको बोटबाट अङ्गुर,
अथवा सिउडीबाट अन्जीर टिपिन्छ र?
के सिउडीबाट अन्जिर टिपिन्छ र?
त्यसै गरी हरेक असल रुखले
त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ,
असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ।
तर खराब रुखले कस्तो फल फलाउँछ अरे? खराब फल फलाउँछ।
असल रुखले खराब फल फलाउन सक्दैन,
असल रुखले खराब फल फलाउन सक्दैन,
न त खराब रुखले असल फल फलाउन सक्दछ।
न त खराब रुखले असल फल फलाउन सक्दछ।
असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ
असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ
र आगोमा फालिन्छ।
र आगोमा फालिन्छ।
यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ।
यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका केबाट चिन्नेछौ अरे?
फलबाट चिन्नेछौ।
फलबाट चिन्नेछौ।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन।
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र,
स्वर्ग के कुन मानिस अरे?
स्वर्गमा हुनुहुने
स्वर्गमा हुनुहुने मेरो पिताको के भन्छ इच्छा पालन गर्ने मानिस मात्र
पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
त्यो दिन धेरैले मलाई भन्नेछन्,
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु,
प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ?
के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौ?
तपाईँको नाउँमा भूतहरू धपाएनौँ?
तपाईँको नाउँमा भूतहरू धपाएनौ?
र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र?
तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र?
अनि म तिनीहरूलाई सफासँग भन्नेछु,
अनि म तिनीहरूलाई सफासँग भन्नेछु,
मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन।
मैले तिनीहरूलाई के गरेको छैन अरे? कहिले चिनेको छैन।
ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। सुन्नुहोस् है, अब यो एउटा पद धेरैजनाले यसलाई मात्रै फेरि हेर्छ, अनि कतिजना मान्छेले चाहिँ यसलाई नेग्लेक्ट गर्छ, फेरि यसलाई वास्तै गर्दैन। तर प्रभुले के भन्नुभएको छ? मत्ती 28:20 पढ्नु त, मत्ती 28:20
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ,
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा तिनीहरूलाई के गर अरे? सिकाऊ।
पालन गर्न सिकाऊ।
के गर्न सिकाऊ अरे? पालन गर्न सिकाऊ। येशू
हेर, म युगको अन्त्यसम्म
हेर, म युगको अन्त्यसम्म
सधैँ तिमीहरूका साथमा छु।
सधैँ तिमीहरूको साथमा छु। भन्नुको मतलब चाहिँ नि, आज धेरै क्रिस्चियनहरूले चाहिँ नि एउटा खण्डहरूलाई, आफूलाई मन परेको खण्डलाई मात्रै बेसी हामीले फोकस गर्ने अहिले समय आइपुगेको छ। राम्ररी सुन्नुहोस् है। अब धेरैपल्ट चाहिँ के छ भन्दै गर्दाखेरि चिन्ह चमत्कारहरूलाई मन नपराउने, अगमबानीलाई मन नपराउने, आश्चर्य कर्मलाई मन नपराउने मानिसहरूले खालि यो पदलाई पक्रेको हामी देख्छौँ धेरैपल्ट। अनि उसले अर्को पदलाई कहिले पक्रिँदैन। तर येशूले चाहिँ के भनेको छ भन्दै गर्दाखेरि मैले सिकाएको सबै कुरा सिकाउनु र पालना गर्नु तिनीहरूलाई सिकाउनु भनेको छ। भन्नुको मतलब चाहिँ येशूले चाहिँ यो मात्रै सिकाउनु भएको छैन। येशूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यूहन्ना 14:12 मलाई विश्वास गर्नेले मैले गरेको र मैले गरेको भन्दा पनि महान काम गर्नेछन्। आमेन। फेरि येशूले नै भन्नुभएको छ मर्कुस 16:17-18 पदमा मलाई विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले के गर्नेछन् अरे भन्नुहोस् त? भूतहरू धपाउनेछन्, तिनीहरूले के गर्नेछन्? नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। कुनै पनि विषालु चिज भए तापनि कुनै पनि रीतिले तिनीहरूलाई हानि गर्ने छैन। आमेन, हालेलुया।
आमेन। हालेलुया।
भन्नुको मतलब चाहिँ नि येशूमाथि विश्वास गर्नेहरूले पनि चिन्ह चमत्कार गर्नु सक्नुहुन्छ। भन्नुको मतलब हामीले यो पदलाई मत्ती 7:15 देखि 23 पनि हामीले महत्त्व दिनुपर्ने हुन्छ, अनि येशूले भन्नुभएको चिन्ह र चमत्कारको कुरालाई पनि हामीले महत्त्व उत्तिकै दिनुपर्ने हुन्छ। आमेन। यो दुईटै कुरालाई महत्त्व दिनुपर्ने हुन्छ। कतिपल्ट हामीले ब्यालेन्स हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ भन्दै गर्दा कति मान्छेहरू रिसाउँछ। ब्यालेन्स भनेको के हो? आधी गिलास दुधमा आधी गिलास पानी लगाउनुलाई ब्यालेन्स हो भनेर कतिजना मान्छेले रिसाउँछ पनि। ब्यालेन्स भन्नाले कतिजना मान्छेले के भनेको छ भन्दै गर्दाखेरि चाहिँ नि संसारसँग ब्यालेन्स भनेर बुझ्छ कतिजनाले। यहाँ ब्यालेन्स भन्नु भनेको कुरा चाहिँ के हो भने नि ख्रिस्ट येशूले भन्नुभएको सबै वचनलाई उत्तिकै महत्त्व दिनु हो। आमेन। ख्रिस्ट येशूले भन्नुभएको वचनलाई उत्तिकै महत्त्व दिनु हो, बाइबलको हरेक वचनलाई उत्तिकै महत्त्व दिनु हो, अनि पवित्र आत्मालाई पनि उत्तिकै महत्त्व दिनु हो, परमेश्वरको शक्तिलाई पनि उत्तिकै महत्त्व दिनु हो, परमेश्वरको चरित्रलाई पनि उत्तिकै महत्त्व दिनु हो। त्यसलाई चाहिँ हामी ब्यालेन्स भन्छौँ। एउटै कुरा लिएर अर्को कुरालाई इग्नोर गर्नु भनेको चाहिँ एक्सट्रिम हो।
एउटा कुरा पक्र्यो अर्कोलाई हेर्दै नहेर्यो, त्यो एक्सट्रिम हो। तर बाइबलमा भएको सबै कुरालाई जब हामीले हेर्न सुरु गर्छौँ, एकजना मान्छेलाई हामीले अगाडिबाट मात्रै हेरेर जज गर्नु हुँदैन, पछाडिबाट मात्रै हेरेर जज गर्नु हुँदैन, एक साइडबाट मात्रै हेरेर जज गर्नु हुँदैन, अर्को साइडबाट मात्रै हेरेर जज गर्नु हुँदैन। किनभने एउटा व्यक्तिको सम्पूर्णता चाहिँ अगाडिबाट, पछाडिबाट, अनि दायाँबाट, बायाँबाट, भित्रबाट, बाहिरबाट सबै कुरा हेरिसकेपछि मात्रै त्यो मान्छे को हो भनेर हामी जज गर्न सक्छौँ। तर मान्छेले के गरिदिन्छ भन्दाखेरि नि, एकपल्ट उसले अनुभव गरेको आधारमा त्यो मान्छे खतम र त्यो मान्छे राम्रो भनेर न्याय गर्छ। त्यो जहिले पनि खतरनाक हुनसक्छ। कोही पनि मान्छेले एउटा राम्रो काम गर्दै यो मान्छे त दामी रहेछ नि हो भनिदिन्छ, एकपल्ट रिस उठ्ने काम गर्दैन नि यो मान्छे जिन्दगीमा कामै नलाग्ने हो भनेर फेरि त्यसलाई संसार के भन्छ आफ्नो जिन्दगीदेखि नै हटाइदिने मान्छेले धेरैपल्ट हुन्छ। त्यही कारणले गर्दाखेरि मान्छेलाई एउटा घटनाले, एउटा हेराइले, एउटा लुकले कहिले पनि न्याय गर्नु हुँदैन। जो मान्छेले त्यसरी न्याय गर्नु सुरु गर्छ, एकपल्ट रिसाएको देख्यो भने चाहिँ मान्छे रिसा रहेछ, होइन? एकपल्ट मान्छेले एकदमै सहेको देखेपछि साह्रै नम्र रहेछ, एकपल्ट दिएको देखेपछि खतरा दाता रहेछ, एकपल्ट पैसा गोजीमा जोगाएको देखे आमा म लोभी रहेछ। मान्छेले त्यसरी न्याय गरिराखेको हुन्छ। एकैपल्ट मान्छे न्याय गर्दै हिँडिराखेको हुन्छ, जसलाई चाहिँ हामी एक्सट्रिमिस्ट भन्छौँ। तर मान्छेको समग्रतालाई हामीले हेर्नुपर्छ। आमेन भन्नुहोस् त। मान्छेको समग्रतालाई हेर्नुपर्छ। अनि बाइबलमा तपाईँले भन्नु खोजेको चाहिँ कतिपल्ट चाहिँ यहाँ के भन्छ भन्ने गर्दाखेरि नि, मैले सन्दर्भ किन पढेको, खालि 21लाई 22लाई पढिराखेको हुन्छ। अनि एउटा भनाइ छ, it is said text without context is pretext. भन्नुको मतलब चाहिँ के भनेको भन्दाखेरि नि, बिना सन्दर्भको पाठ चाहिँ एउटा बहाना मात्रै हो भन्छ। सन्दर्भ हुन्छ, हरेक कुराको एउटा सन्दर्भ हुन्छ। त्यो अनुसार हामीले बाइबललाई के गर्नुपर्छ, सिकाउनुपर्छ, बाइबललाई हामीले बुझ्नुपर्छ, बाइबललाई हामीले पढ्नुपर्छ। एकजना मान्छेले यसरी पढेछ अरे क्या बाइबल, आज म जुन बाइबल खोल्छु त्यो चाहिँ प्रभु मसँग बोलेको हो भनेर यस्तो खोलेको त यहूदा इस्करियोत झुन्डेर मर्यो भन्ने पद भेटेछ अरे। यो त हुँदैन, प्रभु येशूको नाउँमा भनेर अर्को खोलेको अरे, तिमीले पनि त्यसै गर भनेको पद भेट्यो अरे। फेरि होइन होइन भनेर फेरि अर्को पल्ट खोलेको अरे, जे गर्नु छ झट्टै गरिहाल भन्ने पद भेटेछ। त्यहाँदेखि बाइबल नखोलेको, जिन्दगीमा कहिले बाइबलै खोलेन। आज प्रभुले दिएको वचन चाहिँ येशूको नाउँमा गरेर होइन। आमेन। हामीले यहाँनिर हेर्नुपर्ने कुरा धेरैपल्टले अनि कसरी नि त्यो विदाउट कन्टेक्स्ट मान्छेले किन बोल्छ भन्दाखेरि अर्को ठाउँमा यही पदलाई जस्टिफाई गर्नुको लागि मत्ती 24:24 पढ्छ। कसैले मत्ती 24:24 पढ्नुहोस् त, म अलिकति तपाईँलाई अगाडि बढाउन चाहन्छु। अनि प्रकाशित वाक्य 13:14 र 15 पनि उनीहरूले पढिराखेको हुन्छ। पढ्नु त मत्ती 24:24।
किनकि झुटा ख्रिस्टहरू
किनकि झुटा ख्रिस्टहरू
र झुटा अगमवक्ताहरू खडा हुनेछन्
झुटा अगमवक्ताहरू खडा हुनेछन्
र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई
र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई
ठुला ठुला चिन्हहरू
ठुला ठुला चिन्हहरू
र आश्चर्यका कामहरू देखाउनेछन्।
र आश्चर्यको केहरू देखाउनेछन् अरे, कामहरू देखाउनेछन्। झुटा अगमवक्ताहरू पनि पछि खडा गर्छ। त्यसले गर्दाखेरि शक्ति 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 भन्दैमा कुदिहाल्नु हुँदैन भनेर यहाँनिर देखाउँदैछ। यो सन्दर्भ के हो म तपाईँलाई बादमा फेरि बताउन चाहन्छु। यो मत्ती 7 सन्दर्भ र मत्ती 24 सन्दर्भ अलग अलग सन्दर्भ हो, एउटै सन्दर्भ होइन। This not in one context. तपाईँले हेर्नु रेभलेसन 13:14 र 15 पढ्नुहोस् त। प्रकाशित वाक्य 13:14 र 15।
पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो,
पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो,
त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो।
त्यहीद्वारा त्यसले पृथ्वीको बासिन्दाहरूलाई बहकायो।
तरबारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दिइयो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्।
सुन्नुहोस् है, यो मत्ती 24:24, म्याथ्यू 24:24 र रेभलेसन 13:14 र 15 को सन्दर्भ चाहिँ एउटै हो। यो झुटा अगमवक्ता भनेको चाहिँ झुटा ख्रिस्ट, एक दिन जसरी हाम्रो साँचो ख्रिस्ट आइसक्नुभयो, एक दिन झुटा ख्रिस्ट पनि निस्किन्छ। त्यो झुटा ख्रिस्टलाई साँच्चैको ख्रिस्ट हो भनेर प्रमाणित गर्नुको लागि उत्पन्न हुने अगमवक्ताहरू त्यतिखेर निस्किनेछन्, जसलाई झुटा अगमवक्ता भनिन्छ। जसले चाहिँ के गर्नेछ भन्दाखेरि आश्चर्य कर्महरू, शक्तिशाली कामहरू गर्नेछन्।
स्वर्गबाट आगो झार्ने जस्तो खालको डुप्लिकेट आगो पनि त्यसले झार्नेछ। इभन मूर्तिहरूलाई पनि बोल्न सक्ने क्षमता पनि त्यसलाई दिइनेछ भनेर बाइबलमा बताइएको छ। यो झुटा अगमवक्ताको विषयमा कुरा गरेको हो। यो मत्ती 24:24 र प्रकाशित वाक्य 13:14 र 15 को सन्दर्भ थियो। तर तपाईँले हेर्नुभयो भने मत्ती 7को, सुन्नुहोस् है, 7:15 देखि 23 को सन्दर्भ चाहिँ फेरि अर्कै सन्दर्भ हो। यो सन्दर्भ, यसको सन्दर्भमा जुन शिक्षा दिएको छ त्यो अर्कै सन्दर्भ हो। अनि धेरैपल्ट यो सन्दर्भलाई लिएर धेरैपल्ट आजभोलि चिन्ह चमत्कारको कुरा गर्ने मान्छेलाई, चङ्गाईको कुरा गर्ने मान्छेलाई, अगमबानी गर्ने मान्छेहरूलाई चाहिँ आक्रमण गर्नुको लागि प्रभुको जनहरूले, पवित्र प्रभुको जनहरूले पुरा यो भर्सलाई प्रयोग गरिराखेको हुन्छ। सुधार्नुको लागि होइन, वार्निङ दिनुको लागि होइन, आक्रमण गर्नुको लागि पनि धेरैजना मान्छेले प्रयोग गरिराखेको म पाउँछु। अनि यो पदहरू प्रयोग गरेर उनीहरूले के भन्नु खोज्दैछ भन्दै गर्दाखेरि चाहिँ अगमवक्ताको सेवकाहरू सक्यो, अगमबानी सक्यो, अन्य भाषा सक्यो, वरदान सक्यो, किनभने बाइबल लेखिसक्यो भन्ने किसिमको शिक्षाहरू पनि यो के भन्छ सोसियल मिडियाहरूमा तपाईँले देख्न सक्नुहुन्छ, क्रिस्चियन जग्गामा देख्न सक्नुहुन्छ। जुन बाइबलीय आधारमा दरोसँग टेकेको शिक्षा होइन। सुन्नुहोस् है, बाइबललाई आधारमा दरोसँग टेकेको शिक्षा होइन। किन भन्दै गर्दाखेरि चाहिँ नि यो पद जुन छ नि कुनै पनि बाइबलमा इभन प्रभुले बोलिसक्नु भएपछि खेलान्ची गर्नुपर्ने पद चाहिँ होइन, तर त्यसलाई सन्दर्भको आधारमा इन्टरप्रेट गर्नुपर्ने पद चाहिँ पक्कै हो। आमेन। के को आधारमा भन्नुहोस् त? सन्दर्भको आधारमा इन्टरप्रेट गर्नुपर्ने पद चाहिँ पक्कै हो। किनभने ख्रीष्ट येशू चाहिँ हिजो आज र सधैँभरि एकनासको हुनुहुन्छ। आमेन। अनि हिजोको दिनमा जुन जुन चुनौतीहरू विश्वासीहरूले भोग्दै थियो विश्वास गर्नुको लागि, त्यही चुनौतीहरू आजको मण्डलीमा अझै बढेको कारणले गर्दाखेरि वरदानहरू चाहिँ अझै शक्तिशाली हुँदै आउँदैछ। आमेन, हालेलुया। परमेश्वरको वरदानहरू चाहिँ अझै शक्तिशाली भएर आउँदैछ। तर त्यसो भने के हो त भन्दै गर्दाखेरि चाहिँ यसको सन्दर्भ के हो भने हामीले एकदमै बेसी होसियार बस्नु चाहिँ पर्छ। आमेन भन्नु त, होसियार बस्नुपर्ने हुन्छ। जुन कुरा चाहिँ केदेखि होसियार भन्दाखेरि चाहिँ झुटा अगमवक्ताहरूदेखि होसियार। यसको अर्थ के हो भन्दाखेरि चाहिँ अब झुटा अगमवक्ता, प्रभुले भन्नुभयो झुटा अगमवक्तादेखि होसियार भन्नुको मतलब चाहिँ झुटा कतिखेर हुन्छ अरे भन्नुहोस् त? झुटा कतिखेर हुन्छ? जब साँचोको अस्तित्व हुन्छ। आमेन। यदि राजेश हमाल भन्ने व्यक्ति एउटा के भन्नु कलाकार नजन्मेको भएदेखि नि डुप्लिकेट राजेश हमाल कोही हुन सक्थेन। मान्छेले अर्को उही जस्तो अनुहार भएको मान्छेलाई डुप्लिकेट राजेश हमाल भन्छ नि। भन्नुको मतलब चाहिँ duplicacy is the proof of originality. नक्कल चाहिँ कुनै पनि सक्कलको के हो भन्नुहोस् त? चिन्ह हो। कुनै पनि कुरालाई हामी जेरक्स भन्छौँ, नक्कल भनेको के हो भन्नुहोस् त? जेरक्स। ओरिजिनल कपी नभए हामी जेरक्स गर्न सक्दैनौँ, कपी गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ साँचो नभई के हुन सक्दैन? झुटा हुन सक्दैन। यदि साँचो झुटोदेखि हामी होसियार हुनुपर्छ भनेदेखि त्यसको अर्थ के हो? साँचोदेखि आशिष प्राप्त गर्नुको लागि तिमी रेडी हौ भनेको। आमेन, आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् न, सायद यो कुरा के हो भन्दै गर्दाखेरि नि धेरैजना व्यक्तिहरूको शिक्षा के छ भन्दाखेरि अहिले प्रेरित र अगमवक्ताहरू अबको मण्डलीमा छैन भन्ने शिक्षा पनि छ। के शिक्षा पनि छ अरे? प्रेरित भन्ने वरदान र अगमवक्ताको वरदान सकियो है भन्ने शिक्षा पनि छ, अनि अहिले पनि छ भन्ने शिक्षा पनि छ। सुन्नुहोस् है, प्रेरित र अगमवक्ताहरूको लागि सकियो, राम्रो सुन्नुहोस् है, भन्नेहरूको तर्क के छ भन्दै गर्दाखेरि नि एफिसी 2:20-22 पढ्नु त कसैले, एफिसी 2:20-22।
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ।
त्यो घराना चाहिँ अगमवक्ता र प्रेरितहरूको जगमा बसालिएर के भएको छ अरे? निर्माण भएको छ। पढ्दै जाउँ त।
र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ।
ख्रीष्ट येशू आफै चाहिँ मुख्य के हुनुहुन्छ अरे? कुने ढुङ्गो हुनुहुन्छ।
उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ।
ठिकसँग उहाँसँग के भएर अरे? जोडिएर प्रभुमा के हुनलाई?
पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ, बढ्दै जान्छ।
पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। भन्नुको मतलब चाहिँ एउटा परमेश्वरको एउटा घराना छ, जुन घरानाको जग चाहिँ बसिसकेको कारणले गर्दा अब अगमवक्ताहरूको काम सकियो, प्रेरितहरूको काम सकियो, किनभने अब हामीले अर्को जग बसाउन सक्दैनौँ, जगको काम सकियो, त्यसले गर्दाखेरि अगमवक्ता र प्रेरितहरूको काम सकियो भन्ने खालको बुझाइ छ, शिक्षा छ। राम्रो सुन्नुहोस् है, हेलो, बुझ्दै हुनुहुन्छ? यो खालको शिक्षा छ। अनि अर्को कुरा के छ भन्दाखेरि नि, दोस्रो कुरा उहाँहरूको बुझाइ, बाइबल लेखेर सकियो, अब बाइबल लेख्नु पर्दैन, बाइबल लेख्ने काम पनि सकियो। किनभने कसरी चाहिँ पुरानो नियमको जग बस्यो भन्दाखेरि चाहिँ अगमवक्ता र प्रेरितहरूबाट भन्दाखेरि पुरानो नियमको अगमवक्ताहरूबाट पुरानो नियम आए, अनि नयाँ नियमको प्रेरितहरूद्वारा नयाँ नियम आए, अनि यो शिक्षामाथि मण्डलीको जग बसिसकेको छ, अब अर्को जग हुँदैन भनेर उहाँहरूले बुझ्नुहुन्छ। सुन्नुहोस् है, यो बुझाइ कहाँसम्मको सत्य हो होइन, हामी बुझ्दै जानेछौँ। आदि सत्य पनि हुन्छ कतिपल्ट, अनि आदि सत्यलाई फुल मानिदिएको हुन्छ धेरैपल्ट। अर्को बुझाइ चाहिँ प्रकाशित वाक्य 22 को 18-19 पढ्नुहोस् त।
यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीका पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ।
भनौँ मतलब घटाउनु पनि पाइएन, बढाउनु पनि पाइएन, भनिसकेपछि कामै सकियो, अब किन उनीहरू चाहियो भन्ने बुझाइ। एउटा सन्दर्भ, यदि मण्डलीको जग बसाउने मात्रै काम, सुरुको मण्डलीको जग मात्रै बसाउने काम प्रेरितहरूको हो भने, अगमवक्ताको हो भने, अनि बाइबल लेख्ने मात्रै काम उनीहरूको हो भने चाहिँ खासमा काम सकिएको हो, खासमा काम सकिएको हो। तर उनीहरूलाई परमेश्वरले त्यतिको लागि मात्रै बोलाउनु भएको छैन। बाइबलको आधारमा हेऱ्यो भने अब छ भन्नेहरूको तर्क फेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु। छ भन्नेको तर्क पनि त सुन्नु पर्यो होइन, बाइबलविदहरूको है, यो बाइबलविदहरूको बुझाइ अनुसार म तपाईँलाई भन्दैछु। यो चाहिँ खतरा प्रकाश पास्टर तीर्थको मात्रै भन्ने होइन, यहाँ बाइबल बुझाइ बुझ्नेहरूको तर्कको विषयमा कुरा गर्दैछु। अब यहाँनिर के छ भन्दाखेरि नि, सबैभन्दा पहिलो तर्क किन भन्दाखेरि चाहिँ नि, यो शिक्षा चाहिँ बुझाइको आधारमा हो, डाइरेक्ट छैन। के छैन अरे भन्नुहोस् त। तर यहाँनिर मैले तपाईँलाई भन्नु खोजेको अब छ भन्ने कुराको तर्क, म तपाईँलाई फेरि छ भन्नेको तर्कको विषयमा अलिकति जान चाहन्छु। मण्डलीको जग चाहिँ पुरानो नियमको अगमवक्ता र नयाँ नियमको प्रेरितहरूको बाटै बनिएको हो। त्यसो हो भने त्यो कुरा त हामीले जग मात्रै बसाउने काम हो भने त अगमवक्ताहरू पुरानो नियममा मात्रै हुनुपर्थ्यो, नयाँ नियममा हुनुहुन्थेन। तर नयाँ नियममा पनि थुप्रो ठाउँमा अगमवक्ताहरूको कुरा हामी जिकिर भएको हामी देख्छौँ। सबैभन्दा पहिलो कुरा प्रेरित 11 को 27 देखि 30 पढिदिनुहोस्। प्रेरित 11 को 27 देखि 30 अनि 13 को 1 देखि 3। प्रेरित 11 को 27 देखि 30।
त्यसबेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओखियामा आए।
त्यसबेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओकियामा आए,
तिनीहरूमध्ये अगाबस नाउँ भएका एकजना खडा भएर
तिनीहरूमध्ये अगाबास भएको, हेर्नुहोस् न कहाँबाट आए अरे, तिनीहरूमध्ये यरूशलेमबाट कोहरू आए भन्नुहोस् त।
अगमवक्ताहरू।
अगमवक्ता मात्रै होइन, अगमवक्ताहरू, प्रफेट्स, अगमवक्ताहरू आए भनेपछि यो नयाँ नियममा आए। नयाँ नियम चाहिँ बाइबल लेख्ने मात्रै अगमवक्ताको काम हो भने नयाँ नियममा नहुनु पर्ने थियो अगमवक्ताहरू, प्रेरितहरू मात्रै हुनुपर्थ्यो। तर अगमवक्ताको काम चाहिँ बाइबल लेख्ने मात्रै होइन। अनि पुरानो नियममा पनि थुप्रो अगमवक्ताहरू थिए जसले बाइबल कहिले पनि लेखेन। आमेन, हालेलुया।
आमेन, हालेलुया।
अनि त्यतिखेर उनीहरूले अगमबानी गरेको कुरा पाउँछ। अनि तपाईँले प्रेरित 13 को 1 देखि पढ्नु त, प्रेरित 13 को 1 पनि पढ्नुहोस्।
एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू
एन्टिओकियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू
अर्थात् बारनाबास,
र अर्थात् बर्नाबास, काला भनिने सिमियोन, तपाईँले उता पढ्दै पढ्दै कोही को को थियो अरे भन्नुहोस् त, कुरेनीका लुकियस,
काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए।
भन्नु मतलब त्यहाँनिर के थिए भन्नुहोस् त, अगमवक्ताहरू पनि थिए, शिक्षकहरू पनि थिए। आमेन भन्नुहोस् त।
आमेन।
यो चाहिँ नयाँ नियममा थिए भन्नुहोस् त, यो चाहिँ नयाँ नियममा थिए।
यो चाहिँ नयाँ नियममा थिए।
सुन्नुहोस् है, अब त्यो लेख्ने मात्रै, जग बसाउने मात्रै अगमवक्ताको काम हुनु भनेदेखि नयाँ नियममा अगमवक्ता के हुनुहुन्थेन, हुनुहुन्थेन। यो एउटा तर्क भयो। अर्को कुरा के छ भने नि, बाइबलमा 12 प्रेरित भन्दा अरू प्रेरितहरू पनि थिए। येशू ख्रीष्टले आफ्नो चेला 12 जनालाई चुन्नुभयो अनि 70 जनालाई पनि चुन्नु भएको छ। अनि 12 जनालाई चुनेर चाहिँ तिनीहरूलाई के नाम दिनुभयो भन्नुहोस् त? प्रेरितहरू भन्ने नाम दिनुभयो। के दिनुभयो अरे? प्रेरितहरू भन्ने नाम दिनुभयो। तर 12 मात्रै त्यहाँनिर प्रेरित थिएन, उनीहरू चाहिँ the apostles भन्छ। याकुब, येशू ख्रीष्टको दाजु याकुब थियो, ऊ पनि प्रेरित थिए, जो चाहिँ 12मा थिएन। त्यो याकुब त येशू ख्रीष्ट क्रुसमा मरेर बौरी उठिसकेपछि मात्रै विश्वास गर्ने याकुब हो, येशू ख्रीष्टलाई जिउँदो भइन्जेल विश्वासै नगर्ने याकुब हो। त्यो समयको सिलास, तिमोथी, बर्नाबासहरू पनि के थिए भन्नुहोस् त? प्रेरितहरू थिए। अनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने रोमी 16:7 पढ्नुहोस् त, रोमी 16:7 हेर्नुहोस्, रोमी 16:7।
एन्ड्रोनिकस र युनियस
एन्ट्रोनिक
मेरा आफन्तहरू र मेरा सङ्गी कैदीहरूलाई अभिवादन भनिदेऊ। तिनीहरू प्रेरितहरूमध्ये प्रख्यात छन् र मभन्दा अगाडि ख्रीष्टमा भएका थिए।
तिनीहरू के अरे भन्नुहोस्, को को रहेछ भन्नुहोस् त? जुनियस र के अरे?
एन्ड्रोनिकस
एन्ड्रोनिकस र जुनियस। जुनियस भनेको चाहिँ छोरी मान्छे हो। एन्ड्रोनिकस र जुनियस। अनि पढ्नुहोस् को रहेछ तिनीहरू? पढ।
मेरा आफन्तहरू र मेरा सङ्गी कैदीहरूलाई
मेरो आफन्तहरू र मेरा सङ्गी कैदीहरू अभिवादन भनिदेऊ,
अभिवादन भनिदेऊ। तिनीहरू प्रेरितहरूमध्ये प्रख्यात
तिनीहरू प्रेरितहरू मध्ये के अरे भन्नुहोस् त? प्रख्यात भन्नु।
छन्।
त्यो एक यहाँ त छोरी मान्छेलाई पनि इन्क्लुड गरेको छ प्रेरित भनेर। भन्नुको मतलब चाहिँ 12 प्रेरित भन्दा अरू पनि प्रेरितहरू थिए। अनि अर्को नम्बरमा अहिले अरू अझै पनि प्रेरितहरू छ भन्ने कुरा छ भन्ने व्यक्तिहरूको तर्क के छ भन्दाखेरि पावलले साँचो प्रेरितहरूको चिन्ह पनि दिनुभएको छ, झुटा प्रेरितहरूको चिन्ह पनि दिनुभएको छ। किन भन्दा राम्ररी सुन्नुहोस् है, 12 मात्रै प्रेरित हुन्थ्यो भने, राम्ररी सुन्नुहोस्, 12 मात्रै प्रेरित हुन्थ्यो भनेदेखि चिन्ह दिने कामै छैन, 12देखि अरू कुनै प्रेरित होइन भनेर कुरा सक्दा हुन्छ। तपाईँले हेर्नु भने तपाईँले दोस्रो कोरिन्थी 12को 11देखि 13 पढ्नुहोस् त। दोस्रो कोरिन्थी 12को 11देखि 13।
म मूर्ख भएको छु, तिमीहरूले मलाई यसो गर्नु कर लगायो,
म मूर्ख भएको छु, तिमीहरूले मलाई यसो गर्न कर लगायो,
किनकि तिमीहरूबाट त मेरो प्रशंसा हुनुपर्ने थियो,
तिमीहरूबाट त मेरो प्रशंसा हुनुपर्ने थियो,
किनभने म केही नभए तापनि सर्वोच्च प्रेरितहरूभन्दा त तुच्छ छैन।
किन म केही नभए तापनि सर्वोच्च प्रेरित। यहाँनिर 12लाई चाहिँ सर्वोच्च प्रेरितहरू थिए, उनीहरू चाहिँ सर्वोच्च प्रेरित। 12 भनेको को भन्नुहोस् त? सर्वोच्च प्रेरित। अनि उहाँले के भन्दैछ भन्दाखेरि 12 के भन्छ, सर्वोच्च प्रेरित भन्दा म तुच्छ छैन। अनि
साँचो प्रेरितका लक्षणहरू चाहिँ
साँचो प्रेरितका लक्षणहरू चाहिँ पुरा धैर्य साथ, चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा
पुरा धैर्य साथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूका बीचमा प्रकट गरिएका थिए।
तिमीहरूका बीचमा प्रकट गरिएका थिए। उहाँ चिन्ह दिएको छ पावलले। सुन्नु चाहिँ, पावलले चिन्ह दिएको छ। किन भन्दाखेरि चाहिँ अब साँचो प्रेरितहरू पनि हुनेछन् है, यो चिन्ह भएको मान्छे आयो भने चाहिँ तिनीहरू प्रेरितहरू हुन् भनेर पावलले त्यसको चिन्ह पनि दिएको छ। अर्को नम्बरमा नि सुन्नु चाहिँ, अर्को तर्क के छ भन्दाखेरि युनिभर्सल चर्चको चाहिँ जग बसिसक्यो। के बसिसक्यो अरे? युनिभर्सल भन्नुको मतलब चाहिँ विश्वव्यापी मण्डलीको जग बस्यो, तर पनि स्थानीय मण्डलीको रूपमा, व्यक्तिगत रूपमा, इन्डिभिजुअली ठाउँ ठाउँमा, देश देशमा, गाउँ गाउँमा, सहर सहरमा अझै पनि मण्डलीको जग बस्न बाँकी छ। त्यही कारणले गर्दाखेरि त्यतिखेरको प्रेरितहरू चाहिँ युनिभर्सल प्रेरितहरू हुन्। अहिलेका प्रेरितहरू चाहिँ लोकल टाइपको प्रेरितहरू हुन्, जसले अहिले पनि मानिसहरूको जीवनमा परमेश्वरको मण्डलीको जगहरू निर्माण गर्दै हिँडिराखेको छ। सुन्नुहोस् है, यो अर्को तर्क भयो। त्यो सर्वोच्च प्रेरितहरू चाहिँ त्यही अथेन्टिकको प्रेरितहरू चाहिँ होइन। अहिलेको प्रेरितहरू भनेको युनिभर्सल अथोरिटी भएको प्रेरित पनि होइन। अहिलेको प्रेरितहरू भनेको चाहिँ त्यो गुण भएको प्रेरित, त्यो नेचर भएको प्रेरित, जसले आफ्नो दायराभित्र के गरिराखेको हुन्छ, परमेश्वरको सेवा गरिराखेको हुन्छ। सुन्नुहोस् है, अर्को नम्बरमा एपोस्टलको अर्थ, प्रेरितको अर्थ पठाइएकाहरू हुन्छन्। के हुन्छन् अरे? पठाइएकाहरू हुन्छन्। अर्को शब्दमा एम्बेसेडर भन्ने शब्द पनि प्रयोग भएको हुन्छ। अनि जबसम्म राज्य रहिरहन्छ तबसम्म उसको प्रतिनिधि राजदूत पनि रहिरहन्छ। आमेन। एम्बेसेडर, पठाइएको व्यक्तिहरू। सुन्नुहोस् है, अर्को नम्बरमा प्रेरित र अगमबानी सेवकाई सकिएको कहीँ कतै लेखिएको छैन। एउटा तर्क कहीँ पनि लेखिएको छैन, अब सकियो है भनेको छैन। अनि अर्को नम्बरमा एफिसी 4:11 र 12 पढौँ त। अर्को तर्क एफिसी 4:12 र 13। यसलाई मैले पछि कन्टिन्यू गरौँला, तर अहिले मैले अलिकति एउटा धरातल बनाउनुको लागि मात्रै, फाउन्डेसन बनाउनुको लागि मात्रै यो कुरा गरिराखेको छु।
अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए
उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू,
कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्,
कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। के को लागि बनुन् भन्नुहोस् त? उता पढ्नुहोस् 12।
ख्रीष्टको शरीर निर्माण
क्रिस्टको शरीर के होस् अरे?
होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्।
निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुसज्जित होस्। भन्नुको मतलब चाहिँ उहाँको वरदान, यो 5वटा वरदान चाहिँ के को लागि मात्रै? जग बसाउनुको लागि मात्रै होइन, सन्तहरूलाई सुसज्जित पार्नको लागि, सेवाको कामको लागि तयारी पार्नको लागि पनि यो वरदानहरू चाहिन्छ र अहिले पनि यो वरदान छ भन्ने तर्क छ। आमेन।
आमेन।
किनभने आजको मण्डलीलाई पनि तयार गर्नु पर्यो नि सेवाको कामको लागि, त्यतिखेरको मण्डली। त्यही कारणले गर्दाखेरि पूर्ण रूपमा सेवाको लागि तयार हुनुको लागि अहिले पनि पञ्चदलीय सेवकहरूको टच मण्डलीमा जरुरी छ भन्ने तर्क छ, विश्वास छ। ओके, अनि हामी पनि यो विश्वासलाई के गर्छौँ भन्नुहोस् त? नेग्लेक्ट गर्दैनौँ। तर महत्त्वपूर्ण कुरा के छ भने नि, अहिलेको प्रेरितहरू चाहिँ 12 प्रेरित जस्तो फाइनल अथोरिटी भएको प्रेरितहरू होइन। अनि उनीहरूले संसारभरिको सबै मण्डलीमाथि अधिकार जमाउनु पाउँदैन। उनीहरूको दायरा भनेको चाहिँ उनीहरूको आफ्नो अधिकारको क्षेत्र हुन्छ। जुन जुन मण्डलीहरू उनीहरूले स्थापना गर्दै जान्छ त्यो मण्डलीमाथि मात्रै उनीहरूको अधिकार हुन्छ, उनीहरूको अधिकार क्षेत्र हुन्छ। राम्ररी सुन्नुहोस् है। अनि पावलको लागि तपाईँले हेर्नुभयो भने पावलको लागि पनि नि एउटा दायरा थियो। उसले युनिभर्सल एपोस्टल हो भनेको छैन। तपाईँले पहिलो कोरिन्थी 9:2 पढिदिनुहोस् त। पहिलो कोरिन्थी 9:2, पहिलो कोरिन्थी 9:2।
म अरूहरूका निम्ति प्रेरित नभए तापनि कमसेकम तिमीहरूका निम्ति त हुँ,
भन्नु त,
किनभने प्रभुमा मेरो प्रेरितको कामको छाप तिमीहरू नै हौ।
सुन्नुहोस् त, म अरू अरूको निम्ति प्रेरित नभए तापनि तिमीहरूको निम्ति त हो, किनभने प्रभुमा मेरो प्रेरितीय कामको छाप तिमीहरू हौ। भन्नुको मतलब अरू प्रेरितहरू चाहिँ उनीहरूले जुन जुन व्यक्तिहरूलाई सेवा पुर्याउन सक्छ उनीहरूको लागि मात्रै प्रेरित हुन सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यहाँनिर नि सुन्नुहोस्, अब मैले अलिकति छ भन्ने कुरा भनिसके पछाडि मैले अलिकति यसलाई तपाईँलाई यो तपाईँको कन्फ्युजन दूर गर्नुको लागि अलिकति कुरा गरेँ। अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि, अब हामीले अहिले मत्ती 7:15 देखि 22 फेरि 23 को सन्दर्भमा हामी जानेछौँ, त्यहाँ जानेछौँ। अब त्यसको सन्दर्भलाई सरर कुरा अघिको मैले ब्याकग्राउन्ड बनाएँ, त्यो ब्याकग्राउन्ड बनाएको छ। अब यसको सन्दर्भमा हामी जानेछौँ। झुटोदेखि होसियार, आमेन भन्नुहोस् त, झुटोदेखि होसियार। हामीले जान्नुपर्ने कुरा चाहिँ अब दुईटा कुरा छ, अहिले पनि छ, त्यसले गर्दाखेरि दुइटैको अस्तित्व, झुटो र साँचोको अस्तित्व छ। साँचोबाट आशिष ल्याऊ, झुटोबाट होसियार हो। कसरी झुटो चिन्ने भन्दा गर्दाखेरि 15 पद पढिदिनुहोस्, तपाईँले 15 पद पढिदिनुहोस्। अब चाहिँ हामी त्यहाँनिर जाउँ। विशेष आज मैले तपाईँलाई ल्याउनु खोजेको सन्देशमा हामी जाउँ।
झुटा अगमवक्ताहरूदेखि होसियार बस,
झुटा अगमवक्ताहरूदेखि के गर अरे? होसियार बस। अनि
जो तिमीहरूका भेडाको भेषमा आउँछन्,
जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, भन्नुको मतलब चाहिँ येशूले पनि के भन्दै हुनुहुन्छ, उनीहरू तिमीहरूको फलबाट चिन्नेछ भन्नुको मतलब चाहिँ साँचो र झुटो अगमवक्ता रहन्छ भनेर येशूले पनि के गर्नुभएको छ, फरवर्ड गर्नुभएको छ। झुटो, यसको मतलब झुटोको चाहिँ कस्तो हुन्छ अरे भन्नुहोस् त, भेडाको भेषमा आउनेछन्,
तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्।
भित्रपट्टि चाहिँ कस्तो हुन्छ अरे, डरलाग्दो कस्तो हुन्छ, ब्वाँसोहरू जस्तो हुन्छ। भन्नुको मतलब चाहिँ यस्तो व्यक्तिहरू चाहिँ हामी होसियार हुनुपर्छ जो चाहिँ दुईटा चरित्रको छ। कस्तो चरित्रको अरे भन्नुहोस् त, कस्तो चरित्रको? दुईटा चरित्र। कस्तो चरित्र?
दुईटा चरित्र,
म फेरि पनि सबैले मसँग हेर्नु, मलाई हेर्नुहोस्, कस्तो चरित्र अरे?
दुईटा चरित्र।
दुईटा चरित्र। बाहिर हेर्दा चाहिँ कस्तो हुन्छ अरे भन्नुहोस् त? भेडा जस्तो। बाहिर हेर्दा कस्तो हुन्छ अरे? भेडा जस्तो सोझो देखिन्छन्, आत्मिक देखिन्छन्, प्रार्थना गर्ने खालको देखिन्छन्, हेर्दाखेरि आमामामामा भेडा पछ्याउने खालको होइन। भेडाले के गर्छ भन्नुहोस् त? गोठालालाई पछ्याउँछ, लखर लखर सिधा हेर्ने जस्तो हुन्छ। तर त्यसले के गर्छ भन्दै गर्दाखेरि चाहिँ नि ऊ बुवासो जस्तो हुन्छ अरे। बुवासो भनेको के हो भन्नुहोस् त? बुवासोले के गर्छ भन्नुहोस् त? तपाईँलाई अझै अलिक पाएको बुढा पाएकोहरूलाई थाहा छ, पछाडिबाट नि खाइदिन्छ अरे बुवासोले, अनि भित्रबाट उ गरेर चाहिँ आन्द्रा बुढी निकालिदिन्छ अरे क्या। बुवासोले खाने तरिका पछाडिबाट खान्छ अनि त्यसले आन्द्रा बुढी निकालिदिन्छ। भन्नुको मतलब चाहिँ खोक्रो बनाइदिन्छ। आन्द्रा बुढी निकाल्नु भनेको चाहिँ भित्रको सबै खोक्रो बनाइदिन्छ। भन्नुको मतलब के हो भन्दै गर्दाखेरि चाहिँ नि वास्तवमा राम्ररी सुन्नुहोस्, बाहिरी कुराहरू दिएर तपाईँको भित्री कुराहरू शून्य बनाइदिन्छ। कस्तो अरे भन्नुहोस् त? बाहिरी कुराहरूको प्रमिस, बाहिरी कुराहरूतिर ध्यान दिँदा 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 तपाईँको भित्री कुराहरू, महत्त्वपूर्ण कुरा चाहिँ नि बाहिरीको आशिष होइन, महत्त्वपूर्ण कुरा चाहिँ भित्रको आशिष हो। आमेन भन्नुहोस् त। अनि हाम्रो नि बाहिरतिर बेसी ध्यान भयो भने नि भित्रको पवित्रता, भित्रको विश्वास, भित्रको भक्ति खतम हुँदै जाने खालको शिक्षा आयो। अनि बाहिर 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 यो चाहिँ ब्वाँसोको स्टाइल भनेको चाहिँ के हो भने भित्र खोक्रो बनाउने। तर साँचो अगमवक्ता चाहिँ को हो भन्दाखेरि तपाईँलाई भित्रबाट मजबुत बनाउँदै जाने अगमवक्ता भने चाहिँ त्यो साँचो अगमवक्ता हो। आमेन भन्नुहोस् त। भित्र पनि बाहिर पनि ठिक बनाउनु सक्ने भन्नुको मतलब चाहिँ बाहिर पनि ठिक हुन्छ, फेरि भित्र मात्रै ठिक हुन्छ बाहिर चाहिँ ठिक हुँदैन होइन। त्यस्तो किसिमको शिक्षा, त्यस्तो किसिमको अगमवक्ता, त्यस्तो किसिमको अगुवाहरू तपाईँलाई चाहिन्छ जसले तपाईँको भित्री कुराहरूलाई विशेष फोकस गर्दाखेरि बाहिरी कुराहरूको उन्नति हुन्छ। आमेन। यो बाहिरी किसिमको बोक्रे किसिमको जीवन होइन, तर भित्र जाने कुरा, भित्रको कुरा चाहिँ निकालिदिन्छ। अर्को कुरा के हो भन्दाखेरि चाहिँ नि एकदमै त्यो भन्नु खोजेको चाहिँ भित्रभित्रै खोक्रो बनाइदिन्छ भनेको मतलब चाहिँ के हो, तपाईँहरूकोमा आउँछ, उसको सेवाको मोटिभ के हुन्छ, धन सम्पत्ति हुन्छ, तपाईँलाई छिल्छ, तपाईँलाई भित्र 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 खोक्रो बनाइसकेको हुन्छ, डिमान्ड गर्छ, अगमबानी गर्ला, शिक्षा देला, चिन्ह चमत्कार गर्ला, तर त्यसको बदलामा चाहिँ तपाईँलाई भित्र तपाईँको सबै कुरा लगिदियो होइन, डिमान्ड गर्नु थाल्यो होइन। उसको दृष्टिकोण पैसाप्रति बेसी छ, तपाईँको सबै कुरा हो। प्रभुको दासलाई आदर गर्छौँ हामी, ब्लेस गर्छौँ, त्यो हाम्रो इच्छाले गर्छौँ नि त। तर तपाईँमाथि नै त्यो डिमान्ड गर्नु थाल्यो भने, तपाईँमाथि नै त्यो भारी पर्नु थाल्यो भनेदेखि चाहिँ तपाईँ त्यो व्यक्तिबाट होसियार भनेको मतलब न्याय गर्नु थालिहाल्नुहोस् भनेको होइन, अलग्गै बस्नु सुरु गर्नुपर्छ। आमेन भन्नुहोस् त। हामी न्याय कसैलाई गर्दैनौँ, आमेन। तर हामी त्यो खालको व्यक्तिहरू कोही छ भनेदेखि हामी होसियार बस्नुपर्छ है प्रियहरू, एकदम होसियार, होसियार बस भनेर प्रभुले भन्नुभएको छ। पहिलो नम्बरमा दोक्ला चरित्र कस्तो अरे भन्नुहोस् त। दोक्ला भनेको पुलपिटमा एउटा, वास्तविक जीवनमा अर्कै होइन, वचन बोल्ने बेलामा एउटा, अनि दुईटा किसिमको व्यक्ति, दुईटा छ मुखुन्डो लगाएको व्यक्ति, यो चाहिँ झुटा हो। पहिलो नम्बरमा यस्तोदेखि होसियार बस भन्नु खोजेको। अनि अर्को महत्त्वमा के छ भन्दाखेरि चाहिँ नि वरदान र शक्ति भएका तर फल रहितका हुन्छन्। तपाईँले 16 देखि 20 पढ्नुहोस् त, 16 देखि 20 फेरि।
तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ।
तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई के गर्नेछौ? चिन्नेछौ। अनि
के काँडाको बोटबाट अङ्गुर अथवा
के काँडाको बोटबाट अङ्गुर अथवा
सिउडीबाट अन्जिर टिपिन्छ र?
सिउडीबाट अन्जिर टिपिन्छ र?
त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ,
हरेक असल रुखले असल फल फलाउँछ,
तर खराब रुखले खराब फल फलाउँछ।
खराब रुखले के फलाउँछ अरे? खराब फल फलाउँछ।
असल रुखले खराब फल फलाउन सक्दैन,
असल रुखले खराब फल फलाउन सक्दैन,
न त खराब रुखले असल फल फलाउन सक्दछ।
न त खराब रुखले असल फल फलाउन सक्दछ। भन्नुको मतलब चाहिँ अब हामीले अर्को नम्बरमा उसको फल हेर्ने। फल भनेको दुई किसिमको हुन्छ, एउटा चाहिँ जीवनको फल हुन्छ, आमेन भन्नुहोस् त। एउटा चाहिँ कस्तो हुन्छ अरे जीवनमा लाग्ने फल हुन्छ, एउटा चाहिँ सेवकाईमा लाग्ने फल हुन्छ। राम्ररी सुन्नुहोस्, जीवनमा लाग्ने फल भनेको गलाती 5:22-23 पवित्र आत्माको फल चाहिँ के भन्दैछ भन्नुहोस् त। पवित्र आत्माको फल चाहिँ 9वटा छ, त्यो चाहिँ जीवनमा लाग्ने फल हो। के त्यो मान्छेको जीवनमा शक्ति मात्रै बग्दैछ कि प्रेम पनि बग्दैछ? शक्ति मात्रै बग्दैछ कि आनन्द पनि बग्दैछ? शक्ति मात्रै बग्दैछ कि शान्ति मात्रै बग्दैछ? शक्ति मात्रै बग्दैछ कि धीरज पनि छ? यो कुराहरू सबैभन्दा पहिला उसको जीवनको फल तपाईँहरू मैले हेर्नु जरुरी छ। आमेन भन्नुहोस् त।
आमेन।
अबदेखि उसो भन्नुहोस् त, शक्ति र वरदान भएको मान्छेलाई मात्रै होइन,
अबदेखि उसो शक्ति र वरदान भएको मान्छेलाई मात्र होइन, तर उसको जीवनमा लागेको फल अनुसार मात्रै म पछ्याउँछु।
तर उसको जीवनमा लागेको फल अनुसार मात्रै म पछ्याउँछु। हालेलुया।
हालेलुया।
त्यो मात्रै सेफ्टी हुन्छ भन्नुहोस् त, त्यो मात्रै सेफ्टी हुन्छ।
त्यो मात्र सेफ्टी हुन्छ, त्यो मात्र सेफ्टी हुन्छ।
फल बिनाको शक्तिको
फल बिनाको शक्तिको काम छैन रहेछ,
काम छैन रहेछ, काम छैन रहेछ।
काम छैन रहेछ।
हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, पहिलो त्यसले गर्दाखेरि नि तपाईँ र मेरो वरदानले चाहिँ नि अनन्त जीवनलाई एस्योर गर्दैन, तर फलले चाहिँ गर्छ। आमेन भन्नु त। अनन्त जीवन तपाईँ ढुक्कै हुँदा हुन्छ, तपाईँमा फल लागेको छ भने, वरदान बगे पनि नगए पनि तपाईँ ढुक्कै हुँदा हुन्छ, फल चाहिँ हुनु पर्यो। तर यदि तपाईँमा साँचो ख्रिस्ट, तपाईँको विश्वास साँचो छ भने फेरि शक्ति अटोमेटिकली बगिहाल्छ। आमेन भन्नु त, हालेलुया। यो कुरा चाहिँ अब सेवाको फल भनेको चाहिँ के हो भने नि, त्यो सेवाले कस्तो इफेक्ट गर्दैछ, तपाईँको जीवनमा कस्तो इम्प्याक्ट गर्दैछ। सेवाको फल भनेको चाहिँ नि तपाईँ कस्तो हुँदै हुनुहुन्छ, त्यो वचन सुन्दै जाँदा, उसले सिकाएको कुरा सुन्दै जाँदा, उसको अगमबानीलाई सुन्दै जाँदाखेरि के तपाईँ प्रभुको नजिक जाँदै हुनुहुन्छ कि तपाईँ अगमवक्ताको नजिक जाँदै हुनुहुन्छ? तपाईँले प्रभुलाई प्रेम गर्ने हुँदै हुनुहुन्छ कि भनौँ भन्दा प्रभुको दासलाई चाहिँ नगर्ने भनेको होइन। कतिपल्ट के हुन्छ भन्दाखेरि हामी प्रभुलाई भन्दा बेसी अगमवक्तालाई, प्रभुलाई भन्दा बेसी पास्टरलाई, प्रभुलाई भन्दा बेसी शिक्षकलाई आदर गर्नु खोज्छ धेरैजना मान्छेले। यो एकदमै डरलाग्दो समस्या हो। हामीले प्रभुको दासलाई आदर नगर्नु भनेको होइन, हरेक प्रभुको दासहरूलाई, पास्टरलाई मात्रै होइन, एल्डरलाई, डिकनलाई, सबैलाई आदर गर्नुपर्छ। प्रभुको दास तपाईँलाई सेवा पुर्याउने हरेक मान्छेलाई तपाईँले आदर गर्नुहोस्, it's good. तर यो पनि होइन कि हामीले प्रभुलाई भन्दा बेसी आदर गरौँ। कोही कोही बेला हुन्छ नि, आमा प्रभुै छैन त्यहाँनिर, प्रभुको दासै मात्रै हाई हाई र हुई हुई, प्रभु त कहाँ गएको। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुले तपाईँलाई चलायो भने नि बेसी बेसी आफ्नो हाई हाई हुई नखोज्नु होला, त्यहाँनिर प्रभुको हाई हाई हुई खोज्नुपर्छ। आमेन भन्नुहोस् त। हामी नि प्रभुको साँचो सेवकहरूको काम चाहिँ के हो भने मण्डलीलाई प्रभुको नजिक लिएर, प्रभुको दास इजिकियल फ्रान्सिसले भन्नुहुन्छ, हाम्रो काम भनेको चाहिँ मण्डलीलाई ख्रीष्टसँग जोडाइदिएर हामी चाहिँ बिस्तारै साइड लाग्नुपर्छ अरे। म बिना हुँदै हुँदैन, जतिखेर मै हुनुपर्छ भन्ने सिकाउनु हुँदैन मण्डलीलाई। त्यही भएकोले गर्दा जहिले तहिले म भिजिटिङ गरिदिन्थेँ, जतिखेर पनि पास्टरै चाहियो, जतिखेर पनि पास्टर चाहियो, टाउको दुख्दा पनि पास्टर, पखाला लाग्दा पनि पास्टर, गाईले सबै कुरामा पास्टर। अनि पास्टर पनि जान्छ किनभने म बिना हुँदै हुँदैन भन्ने बनाउन चाहन्छ। होइन होइन, हुँदै नहुने चाहिँ पास्टर बिना होइन, प्रभु बिना हो। आमेन। हुँदै नहुने चाहिँ अगमवक्ता बिना होइन, प्रभु बिना। यो चाहिँ प्रभुले दिएको वरदान हो हाम्रो फाइदाको लागि। आमेन। तर हामीले प्रभुलाई छोडेर त्यसैलाई नै आकाशमा पुर्याउनु पर्छ भन्ने होइन। Yes, we respect, have to respect. किन बाइबलले भन्छ अगमवक्ताहरूलाई अगमवक्ताको रूपमा आदर गर्नेले अगमवक्ताको आदर पाउँछ, आशिष पाउँछ। धर्मीजनलाई धर्मीजनको रूपमा आदर गर्नेले धर्मीजनको आशिष पाउँछ। यसको मतलब यो पनि होइन, तपाईँले के बुझिहाल्नुभयो। हालेलुया।
हालेलुया।
फल भन्नुहोस् न, सेवाको फल। उसको सेवाले मलाई प्रभुप्रतिको इच्छा बढ्दैछ, उसका सेवाले मेरो आचरणहरू निर्माण हुँदैछ, उसको सेवाले मलाई प्रभुतिर डिनोट गर्दैछ, सेन्टर चाहिँ ख्रिस्ट हुँदैछ। हाम्रो सेवाको जग पनि ख्रिस्ट हुनुपर्छ, हाम्रो सेवाको केन्द्र पनि ख्रिस्ट हुनुपर्छ। आमेन भन्नु त। अनि हामीले सेवा गर्दै गर्दा, प्रचार गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा, अगमबानीको सेवा गर्दै गर्दा हरेक विश्वासीलाई हामीले प्रभु भागमा लगेर, प्रभुको शरणमा लगेर राखिदिनु पर्ने हुन्छ प्रियहरू। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अबको अहिलेको अगमवक्ताहरूले, अहिलेको प्रेरितहरूले, अहिलेको पास्टरहरूले, अहिलेको शिक्षकहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। एउटा वरदान, एउटा बोलावट पाएपछि म अरूभन्दा भयङ्कर हुनुको लागि भनेर दिएको चिज होइन। क्रिस्टको देहमा कोही पनि भयङ्कर छैन। आमेन। समान प्रभुले अनुग्रह गर्नुभएको छ। अनि परमेश्वरले कहिले पनि बोलावटलाई के गर्नुहुन्न, रिवार्ड गर्नुहुन्न। परमेश्वरले जहिले पनि विश्वासयोग्यतालाई रिवार्ड गर्नुहुन्छ। सेवा, तपाईँले गर्नुभएको सेवालाई रिवार्ड गर्नुहुन्छ, तपाईँको इमान्दारितालाई रिवार्ड गर्नुहुन्छ परमेश्वरले। हालेलुया, हालेलुया।
हालेलुया।
यो क्याटेगोरी आज मण्डलीमा क्याटेगोरी बनाइदिएको छ। त्यही कारणले गर्दा यो क्याटेगोरी विश्वासीले अथवा सिकाउनेले क्याटेगोरी बनाइदिएकोले गर्दाखेरि यो के भन्छ, पास्टरहरूको सेवाकाई मात्रै विश्वास गर्ने सबै पास्टर हुनु खोजिरहेछ, अगमवक्ताको सेवकालाई विश्वास गर्नेहरू खालि अगमवक्ता हुनु खोजिरहेछ, प्रेरितको सेवकालाई विश्वास गर्नेहरू खालि प्रेरित, किनभने त्यो चाहिँ सर्वोच्च पद हो, त्यसलाई मात्रै आदर गर्नुपर्छ भनेर बुझाइदिएको छ कतिपल्ट। होइन होइन, सबै प्रभुको दासहरूलाई हामीले समान रूपमा आदर गर्न सिक्नुपर्छ उनीहरूको सेवा आधारमा। आमेन भन्नुहोस् त, हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा। तर फेरि फेरि म भन्न चाहन्छु, हाम्रो अल्टिमेट आधार हृदयमा हामीले ख्रिस्टप्रतिको प्रेम र ख्रिस्टको आधारलाई चाहिँ प्रमुख ठाउँमा राख्नुपर्छ। सेवाको फल भनेको त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले हेर्नुभयो भने 21 पढ्नुहोस् त, 21 पढ्नु त।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्,
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन,
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पुरा गर्ने मानिस मात्रै के हुनु छ अरे?
परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
राज्यमा प्रवेश गर्नेछ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। भन्नुको मतलब यहाँ के छ भन्दाखेरि चाहिँ के प्रभु भन्नु नराम्रो हो? प्रभु भन्नु गलत शिक्षा हो? भन्नुको मतलब नि यसको अर्थ के हुन्छ भने नि राम्रो सुन्नुहोस् है। धेरै समय बोल्ने वा शिक्षा दिने कुरामा पनि सही भएर पनि मान्छे गलत हुन सक्छ। राम्रो सुन्नुहोस् है, यो मान्छे झुटो शिक्षा, झुटो अगमवक्ता भनेर चिन्नको लागि नि सही कुरा भनेर बोलेर र सिकाएर मात्रै हुँदैन रहेछ। राम्रो सुन्नुहोस् यहाँनिर, आहा एकुरेट छ त, वचन बाइबलमा आधारित छ भनेर मात्रै पनि ऊ सत्य हुँदैन। किनभने बाइबलको आधारमा तपाईँले रोमी 10:9 र 10 पढ्नु भने के भन्छ भन्दाखेरि, यदि तिमीले ख्रीष्ट येशूलाई आफ्नो हृदय के भन्छ, परमेश्वरले ख्रीष्ट येशूलाई मरेकोबाट बौरी उठाउनु भयो भनेर आफ्नो हृदयमा विश्वास गर्यो र मुखले प्रभु भनेर स्वीकार गर्यो भने तिम्रो उद्धार हुन्छ भनेको छ। आमेन भन्नु त, येशूलाई प्रभु भन्नु सही शिक्षा हो। येशू प्रभु हुनुहुन्छ, शिक्षा सही छ, भनाइ पनि सही छ। तपाईँले अर्को ठाउँमा हेर्नुभयो भने तिम्रो आफ्नै बोलीद्वारा तिमी निर्दोष ठहरिनेछौ, तिम्रो आफ्नै बोलीद्वारा तिमी दोषी ठहरिनेछौ भन्छ मत्ती 12:36। त्यो पनि सही छ यो विषयमा। तर के हो भन्दाखेरि नि सही शिक्षा, मसँग भन्दा सही शिक्षा भएर पनि
सही शिक्षा भएर पनि झुटा व्यक्ति हुन सक्छ,
झुटा व्यक्ति हुनसक्छ, झुटा व्यक्ति हुनसक्छ।
झुटा व्यक्ति हुन सक्छ।
र कसैले सही सिकायो भन्दैमा ऊ सही शिक्षक, सही अगमवक्ता हुन नसक्ने रहेछ।
र कसैले सही सिकायो भन्दैमा ऊ सही शिक्षक, सही अगमवक्ता हुन नसक्ने रहेछ।
त्यो व्यक्तिले भन्नुहोस् त पिताको इच्छा पनि पुरा गरेको हुनुपर्दो रहेछ,
त्यो व्यक्तिले पिताको इच्छा पनि पुरा गरेको हुनुपर्दो रहेछ,
पिताको इच्छा पनि पुरा गरेको हुनुपर्ने रहेछ।
इच्छा पनि पुरा गरेको हुनुपर्ने रहेछ।
हालेलुया। अब पिताको इच्छा के हो? पिताको इच्छा पुरा गर्नलाई पिताको इच्छा यो सन्दर्भमा आफ्नो फाल्टो फाल्टै सन्दर्भमा फाल्टो फाल्टै कुराहरू हुनसक्छ। यो सन्दर्भमा पिताको इच्छा के हो? पिताको इच्छा कसले पुरा गर्छ भनेको सबैभन्दा पहिलो नम्बरमा जसले पिताको आवाज सुन्नु सक्छ त्यसले मात्रै इच्छा पुरा गर्न सक्छ। सुन्नै नसक्नेले कसरी इच्छा पुरा गर्न सक्छ? त्यही कारणले गर्दाखेरि देख्नु नसक्ने, सुन्नु नसक्ने अगुवाहरू आफैमा डेन्जर छ, जोनमा छ र अर्कालाई पनि डेन्जर जोनमा लगाइराखेको हुन्छ। पिताको इच्छा पुरा गर्नुको लागि पितालाई सुन्नु जरुरी हुन्छ। आमेन, आमेन भन्नुहोस् त, हालेलुया। अनि सुन्नुहोस् है, यसको अर्थ के हो भन्दाखेरि नि, अर्को सन्दर्भ भनेको के हो भने नि, हामीले शक्तिको काम पनि गर्न सक्छौँ, हामीले अगमबानी पनि गर्न सक्छौँ, तर हाम्रो इच्छा पुरा गर्नुको लागि होइन, पिताको इच्छा पुरा गर्नुको लागि हो। आमेन भन्नुहोस् त। अनि बाइबल पिताको इच्छा के हो भन्दा अगमबानीले मण्डलीको के गर्छ भन्नुहोस् त, आत्मिक उन्नति गर्छ भन्छ बाइबलमा। आमेन भन्नु त। अगमबानीले के गर्छ अरे? मण्डलीको आत्मिक उन्नति गर्छ। यदि मैले अगमबानी गरेर मेरो चाहिँ उन्नति गरेँ भनेदेखि नि, मेरो कतिपल्ट यस्तो अगमबानी हुन्छ, त्यसले मण्डलीको उत्थान हुँदैन, मेरो चाहिँ उत्थान भइराखेको हुन्छ। होइन, कसरी भन्दाखेरि मेरो घर बनिन्छ, मेरो गाडी बनिन्छ, मेरो साडी आउँछ, मेरो राडी आउँछ, तर तलको मान्छे चाहिँ जस्तोको तस्तै कक्रक्कै परेर अगमबानी सुन्दै बसिराखेको छ भने गलत कुरा। पिताको इच्छा चाहिँ के हो भने मण्डलीलाई प्रभुमा बढाउनु हो। आमेन भन्नुहोस् त। विश्वासमा बढाउनु हो, उत्साह ल्याउनु हो, करेक्सन ल्याउनु हो, तपाईँको जीवनमा केही कुरा क्रिएट गर्नु हो प्रियहरू, प्रभुप्रतिको प्रेममा फर्काउनु हो। आमेन भन्नुहोस् त। ओ एकजना अगमवक्ताले अगमबानी गरिसके पछाडि मान्छेले झुटो भनेपछि साँचो भनेपछि एउटा कुरा तपाईँले हेर्नुहोस्, के हेर्नुहोस् भन्दाखेरि के तपाईँको प्रभुप्रतिको विश्वास बढ्यो? के तपाईँको प्रभुप्रतिको प्रेम बढ्यो? आमेन भन्नुहोस् त। के तपाईँले पाप छोड्नुभयो? आमेन, हालेलुया। के तपाईँ प्रभुतिर फर्किनुभयो? के तपाईँले परमेश्वरको हृदयको कुराहरू प्राप्त गर्नु सुरु गर्नुभयो? यदि त्यो हो भनेदेखि दुनियाँभरिको कुरा नसुन्नुहोस्, तपाईँले त्यो अगमवक्ता र अगमवादीलाई रिसिभ गर्नुहोस्। आमेन, हालेलुया। किन भन्दाखेरि पिताको इच्छा, हाम्रो मेन उद्देश्य चाहिँ के हो भने नि चिन्ह गर्ने, चिन्ह चमत्कार। प्रभु येशू ख्रीष्टले नि जताभावी चिन्ह चमत्कार गर्नुभयो। पिताले जे गर्दै गरेको देख्छ त्यही मात्रै पुत्रले गर्छ। भन्नुको मतलब चाहिँ येशू ख्रीष्टले गर्नुभएको चिन्ह र चमत्कार सबै कुरा पिताको इच्छाभित्र थियो। आमेन भन्नु त, हालेलुया। येशूले गर्नुभएको अगमबानी पनि पिताको इच्छाभित्र थियो। येशूले नेम कलिङ, आजभोलि कतिले भन्छ नेम कलिङ चाहिँ कहाँ छ बाइबलमा? येशूले बोलाउनु भयो त, जक्कै तिमी ओर्लेर आऊ। आमेन। येशूले, तर त्यो पनि पिताको इच्छामा थियो। आमेन भन्नु त, त्यो पिताको इच्छाभित्र थियो। आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। आज मलाई कहाँ बस्नु परेको छ अरे?
तिम्रो घरमा बस्नु परेको छ। महत्त्वपूर्ण कुरा नाम बोलाए कि बोलाएन होइन, नाम बोलाउँदामा झुटा हुँदैन अनि नाम बोलाउँदा साँचो पनि हुँदैन। मुख्य कुरा चाहिँ स्रोत हो। मुख्य कुरा चाहिँ के भन्नुहोस् त? स्रोत हो। मुख्य कुरा के भन्नुहोस् त? स्रोत हो। किनभने नि तपाईँले हेर्नुभयो भने नि, तपाईँले उता अलिक उता पढ्दै पढ्दै जानुहोस् त।
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ,
तपाईँको नाममा अगमबानी बोलेनौ,
तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र
तपाईँको नाउँमा भूतहरू धपाएनौ, तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौ र
अनि म तिनीहरूलाई सफासँग भन्नेछु,
अनि म तिनीहरूलाई सफासँग भन्नेछु,
मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन।
मैले तिमीहरूलाई कहिले चिनेको छैन। भने चाहिँ कहिले चिनेको छैन। राम्रो सुन्नुहोस् है, मैले कहिले चिनिनँ भन्नुको मतलब चाहिँ अगमबानीहरू, आश्चर्य कर्महरू गलत स्रोतबाट पनि हुन सक्ने रहेछ। उदाहरणको लागि यदि राम्ररी सुन्नुहोस्, यदि हामी साँचो रूपमा येशूलाई विश्वास गरेका छौँ भने, आमेन भन्नु त, हामी साँचो रूपमा नयाँ गरी जन्मेका छौँ भने, हाम्रोमा परमेश्वरको वचनको सिड आएको छ भनेदेखि हामी साँचो हो। अनि परमेश्वरले जहिले पनि बिउलाई रेस्पोन्स गर्नुहुन्छ, सिडलाई रेस्पोन्स। राम्ररी सुन्नुहोस् है, म चिन्दिनँ भन्नु न। एकपल्ट हागारलाई के गरे भन्नुहोस् त, हागारलाई निकालेर अब्राहमले पठाइदियो जङ्गलमा। सुरैमा पानी बोकेर हिँड्दा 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 पानी सकेर रुनु थाल्यो, ग्वा ग्वा अब छोरा मर्ने रहेछ भनेर रुँदै थियो। अनि स्वर्गबाट हपारेर स्वर्गदूतले भन्छ किन रुको? अनि के छ, बालकको आवाज। रुनु चाहिँ को रुको भन्नुहोस् त? आमा रुको। रुनु चाहिँ हागार रुको। तर परमेश्वरले चाहिँ कसको आवाज सुन्नुभयो अरे? हागारको होइन, बालकको। किन बालकको आवाज सुन्नुभयो भने त्यो बालक चाहिँ अब्राहमको सिड थियो। आमेन भन्नुहोस् त, अब्राहमको सिड थियो, अब्राहमको बिउ थियो त्यसमा, अब्राहमको छोरा थियो त्यो। त्यसले गर्दा परमेश्वरले जहिले पनि बिउको आवाजलाई चाहिँ सुन्नुहुन्छ, बिउलाई चाहिँ जहिले पनि चिन्नुहुन्छ। आमेन भन्नु त। यदि हामीले परमेश्वरको वचनद्वारा हाम्रो विश्वास साँचो हो भने टेन्सन नगर्नुहोस्, परमेश्वरले तपाईँलाई कहिले पनि चिन्दिनँ भन्नुहुन्न। आमेन भन्नु त। प्रभुले यसरी भन्नुभएको छैन कि कुनै समय म तिमीलाई चिन्थेँ, अहिले आएर चिन्नु छोडेँ भनेको छैन। Once I knew you and I don't know now भन्नुभएको छैन। I never knew you भन्नु मतलब तिमीलाई मैले कहिले चिनिनँ। ऊ कहिले नयाँ गरी जन्मिनेछ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले यो वचनलाई, मैले बोल्दै गरेको वचनलाई सही तरिकाले पक्रिनु भएको छ भने, विश्वास गर्नुभएको छ भने, को चाहिँ सही गरी जन्मेको छ? येशू मेरो निम्ति मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ मेरो प्रभु हुनुहुन्छ। तपाईँको विश्वास योमा साँचो छ भने तपाईँ त्यही दिन साँचो रूपमा नयाँ गरी जन्मिनु भएको छ। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले गर्दा यो चाहिँ स्रोतको कुरा गर्दैछ। I never knew you, मैले तिमीलाई कहिल्यै पनि चिनिनँ। यसको अर्थ धेरैपल्ट नि शिक्षा दिने कुरामा पनि सही हुनसक्छ, बोल्ने कुरामा सही पनि हुनसक्छ, तर पनि ऊ के हुनसक्छ भन्नुहोस् त? ऊ गलत व्यक्ति हुनसक्छ। बोल्ने कुराहरू सही हुँदैमा, सही कार्य, सही बोल्ने कुरा हुँदैमा पनि मान्छे सही नहुँदो रहेछ है। आश्चर्य काम पनि गरेको छ प्रभुले भनेको जस्तो। राम्रो सुन्नुहोस्, प्रभुै भन्दैछ फेरि, र पनि मान्छे झुटो रहेछ, महा झुटो रहेछ, किनभने उसको फल रहेनछ। हालेलुया। म अबदेखि भन्नुहोस् त फल चेक गर्ने भइगयो नि भन्नुहोस् न, मेरो आफ्नो पनि चेक गर्छु, अरूको पनि चेक गर्छु। फल चाहिँ भन्नुहोस् त प्रमुख रहेछ। हालेलुया। अब यहाँ हामीले बुझ्नुपर्ने केही कुराहरू छ, म तपाईँलाई के गरौँ। त्यसैले सही सिकाउने तर फलरहितहरूप्रति पनि झुटा हुन्। सिकाउनु सही मात्रै भएर भएन, राइट भन्दैछु, तर उसको आचरण पनि ठिक छैन, उसको जीवनमा चिन्ह चमत्कार पनि छैन, यो दुइटै छैन भने ऊ महा झुटो हो, ऊ चाहिँ झन् झुटो हो, झन् फेक हो, चिन्नै त छैन उसमा हुनुपर्ने। डुप्लिकेट नोट र ओरिजिनल नोटको नि ओरिजिनलमा के हुन्छ, त्यहाँ साइन हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? प्रभुले पनि आफ्नो साइन छोडिदिनु भएको छ, ओरिजिनल विश्वासीको साइन छ, there is a sign. कसरी चिन्ने? भूत धपाउने, उहाँको नाउँमा के गर्ने भन्नुहोस् त? भूतहरू धपाउँछ, उहाँ रोगीमाथि हात राख्छ निको हुन्छ। आमेन भन्नुहोस् त। नयाँ भाषाहरू बोल्छ, साइन प्रभुले छोड्नु भएको छ। अनि अर्को नम्बरमा शक्ति र वरदान बगाउने फलरहितहरू पनि झुटा हुन्। शक्ति र के गर्ने अरे, शक्ति पनि बगाउने, भोलि नै हुने कुरा नभएको कारणले गर्दा हामीले त्यो चाहिँ पर्खिनु पर्ने हुन्छ। आमेन भन्नु त, पर्खिनु पर्ने। त्यही कारणले गर्दाखेरि सामा भएर नउखालिहाल, नत्र धान उखाल्छौँ भनेको कारण त्यो हो। कोही बेला साँचै अगमवक्ताहरूको पनि त्यो उसको नेचर, उसको क्यारेक्टर सेपिङ नहुँदाखेरि उसको जीवनमा कमी कमजोरी देखिन सकिने रहेछ। तर हामीले हेर्दै जाँदा उसकोमा सही स्पिरिट छ भने ऊ परिवर्तन हुँदै जान्छ एउटा महिमादेखि अर्को महिमामा। आमेन। पक्का परिवर्तन भन्नुहोस् त हुँदै जान्छ। अर्को कुरा बुझ्नुपर्ने, बोली र शिक्षा सही छ, चिन्ह पनि छैन, फल पनि छैन भने त्यो महा डुप्लिकेट हो। टिचिङ पनि सही छ, टिचिङ बोली सही छ, शिक्षा सही छ, तर चिन्ह पनि छैन, फल पनि छैन, त्यो महा डुप्लिकेट हो। कतिजना भन्छ नि, आमा म अर्कालाई झुटो भन्दै हिँडिराखेको हुन्छ, अर्कालाई झुटो भन्दै हिँडिराखेको हुन्छ, उसको चाहिँ टिचिङ ठिक छ भन्ने आधारमा अर्कालाई झुटो भन्दैछ, तर उसको फल पनि छैन, उसको चिन्ह चमत्कार दुइटै छैन। झन् एउटा नहुँदा त, एउटा मात्रै नहुँदा त झुटो भइसकेको छैन, झन् दुई दुईवटा नहुँदा के हुन्छ? महा झुटो हुन्छ। म तपाईँलाई यो कुरा किन भनिराखेको छु भन्दा अलिकति बढेकोहरूलाई, अरू व्यक्तिहरूलाई म उत्साह दिन चाहन्छु। तपाईँको लागि पनि वचन बोलिनेछ कुनै समयमा। आमेन भन्नु त। तर म एउटा कुरा भन्न चाहन्छु, एउटा मात्रै वार्निङ। अब नयाँहरूले के बुझ्नुहोस् भन्ने नि, तपाईँहरूले नि जता पाए त्यतै युट्युबमा गएर दुनियाँभरिको जङ्क, फेसबुकमा गएर दुनियाँभरिको जङ्क नखानु होला। जङ्क फुड भन्छ त्यसलाई। के फुड अरे? जङ्क फुडहरू नखानु होला। हालेलुया, हालेलुया। यो जङ्कमा तपाईँले सही तरिकाले पक्रिनुहोस्, पहिला छुटाउनुहोस् कुन चाहिँ के भन्छ ऊ जस्तो हुनु हुँदैन। चराको बच्चा, आँखा नखोलेको चराको बच्चा जस्तो आँखा चिम्मा गरेर, तपाईँले बिचरामा सानोमा हेरेको आँखा चिम्मा गर्दो रहेछ, यसो केहीको केले जे लगाइदिए पनि आँखा गरेर खाइहाल्छ, जे लगाइदिए पनि खान्छ। कतिजना विश्वासीहरू त्यस्तो भएको छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। के उत्साह दिन चाहन्छु? तपाईँले आफ्नो मण्डलीको शिक्षामा दह्रोसँग टेक्नुहोस् पहिला। आमेन। एउटा के भन्छ, कुखुराले चाहिँ, कुखुरा माउले क्या चल्लाहरूलाई सिकाउँछ अरे, क ख ग भन्छ अरे कि, यसो सिकाउँछ अरे। चल्लाहरू बेसी बाटो भएर एबिसिडी एबिसिडी भन्दै कुदेर चिलले लान्छ अरे। एबिसिडी एबिसिडी भनेर पर पर कुद्छ, त्यो पखेटादेखि बाहिर बाहिर कुदेपछि खत्तम चिलले ट्याप्पै टिपेर सुइँ उडाइदिन्छ। अनि दुनियाँ कसरी भन्दाखेरि तपाईँको बिचमा कन्फ्युज आउँछ, यो पो हो कि त्यो पो हो कि यहाँ पो हो कि त्यहाँ पो हो कि। होइन प्रियहरू, तपाईँले मलाई भरोसा गर्नुहोस् शिक्षामा। आमेन, हालेलुया। कमसेकम भरोसा गर्नुहोस्। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँको आत्मिक उन्नतिको लागि। आमेन भन्नुहोस् त। एकपल्ट बुझ्नु भएन, यहाँ अहिले बुझ्नु भएको छैन, घर नगएर बार बार सुन्नुहोस्। आमेन। घरि पनि सुन्नुहोस् यो भन्नु खोजेको के हो। अनि एउटा कुरा बुझ्नुहोस्, यो संसारमा साँचो पनि रहेछ, झुटो पनि रहेछ। हरेक ठाउँमा साँचो झुटो छ कि छैन? दिन पनि छ, रात पनि छ, पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। अनि क्रिस्चियनैभित्र बाहिरबाट झुटो भन्यो भने त ए यो त बाहिरको भनिहाल्छ नि। झुटो भने नै भेडाको भेषमा हुन्छ, तपाईँहरूकै बिचमा, मण्डलीकै बिचमा हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई विशेष कुरा दिनु थालेको चाहिँ कोही बेला फेरि झुटाको विषयमा प्रचार गरेर गरेर साँचोदेखि पनि तपाईँलाई आउट बनाउन सक्छ। त्यही कारणले गर्दाखेरि तपाईँले एकदमै यो कुरालाई, हामीले एकदमै यो कुरालाई एकदमै होसियारीको साथमा तपाईँले मैले सुन्नु जरुरी छ। आमेन, हालेलुया, हालेलुया। यो कतिजनाले चाहिँ नि बेसी दारी आयो भनेर तातो पानीले उखालेको जस्तो गरिदिन्छ। कतिपल्ट प्रेरितहरू छैन, अगमवक्ताहरू छैन। भन्नुको मतलब चाहिँ पुरानो नियमको अगमवक्ता र नयाँ नियमको अगमवक्तामा फरक छ। फेरि एउटा कुरा याद गर्नु पर्यो हामीले, पुरानो नियमको अगमवक्ताहरू चाहिँ एकुरेसीबाट जाँचिन्थ्यो, नयाँ नियमको अगमवक्ताहरू एकुरेसीबाट होइन, फलबाट जाँचिन्छ। आमेन, हालेलुया। अनि पुरानो नियमको अगमवक्ताहरू चाहिँ फुल हो, नयाँ नियमको अगमवक्ता चाहिँ we prophesy in part भन्छ पावलले। हामी चाहिँ एउटा कुनै भाग मात्रै, केही हिस्सा मात्रै अगमबानी गर्छौँ। त्यो कुरालाई हामीले याद गर्नु पर्यो। यो कुराहरू तपाईँहरू मैले अलिकति किन यो भने भन्दाखेरि चाहिँ यो विमबाट तपाईँलाई म के गर्न चाहन्छु, बचाउन चाहन्छु। तपाईँ के के सुन्दै हुनुहुन्छ मलाई थाहा छैन, तर यो चाहिँ हाम्रो शिक्षा हो। आमेन भन्नुहोस् त। साँचो छ भने के छ अरे? झुटो छ। अनि झुटो छ भने पक्कै पनि साँचो पनि छ। शैतान छ भने, भूत प्रेत छ भने परमेश्वर पनि पक्कै छ। यहाँ त हाम्रो अर्थ त के खालको विश्वास छ भने नि, भूत चाहिँ छ भन्ने विश्वास गर्छ क्या। तर परमेश्वरको कुरा गर्नु त कसले देखेको छ, कसले देखेको छ भन्छ। फेरि भूतको चाहिँ ठ्याक्कै विश्वास गर्छ। पूर्णिमाको दिन यति बजी राति हिँड्नु हुँदैन, औँसीको दिन भन्दै गरेको हुन्छ। नेगेटिभ कुरा चाहिँ विश्वास गर्नेहरू, पोजिटिभ चाहिँ विश्वास गर्न नसक्नेहरू छ क्या यहाँ संसारमा। त्यसले गर्दाखेरि मान्छेले बरु नरह्यो बाँस नबजे बाँसुरी भनेपछि अगमवक्तै छैन, प्रेरित नै छैन भन्ने कुरै छ। के को झुटाको डर भनेर पनि कतिजना डरले पनि होला त्यो निकालिदिएको क्या। तर म फेरि पनि भन्न चाहन्छु, हामी चाहिँ मजाले काँडा घाँटीमा पर्छ भनेर डल्लै माछा फ्याँक्दैनौँ, काँडा फ्याँक्छौँ, माछाको मासु खान्छौँ। आमेन भन्नुहोस् त। हड्डी अड्किन्छ भनेर डल्लै सुँगुर फ्याँक्दैनौँ हामी। आमेन। हड्डीले अड्काउँछ भनेर डल्लै कुखुरा हामी फ्याँक्दैनौँ, मासु मासु खाइन्छ, चबाउनु सक्ने हड्डी खाइन्छ, दाँत हुनेले चबाउँछ, नहुनेले चुसेर फ्याँक्छ। हालेलुया, हालेलुया। यो कुरा तपाईँले याद गर्नुहोस्। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सबै वरदानहरू चाहिँ तपाईँको उन्नतिको लागि हो। आमेन भन्नुहोस् त। मण्डलीको लागि हो। अनि यो पञ्चदलीय सेवकहरू चाहिँ परमेश्वरको मण्डलीको लागि र क्रिस्टको राजदूतहरू हो। अनि मण्डली चाहिँ परमेश्वरको खेत हो। अनि संसारको दृष्टिकोणमा चाहिँ फेरि तपाईँ राजदूत हो, अनि संसार चाहिँ तपाईँको खेत हो। आमेन भन्नु त। हाम्रो लागि खेत तपाईँहरू हुनुहुन्छ, अनि तपाईँको लागि खेत संसार हो। हामी तपाईँलाई खुवाउँछौँ, तपाईँले संसारलाई खुवाउनु पर्यो। हामी तपाईँलाई सिकाउँछौँ, अनि संसारलाई तपाईँले सिकाउनु पर्यो जीवनद्वारा, बोली मुख ट्याउ ट्याउबाट मात्रै होइन। आमेन भन्नु त। हाम्रो समस्या के छ मण्डलीको भनेपछि बोलीबाट सिकाइहाल्छ, जीवनबाट चिलिम छ। म तपाईँलाई भन्न चाहन्छु, यहीँ भनेको प्रभु प्रभु भने बोल्नु त बोल्दैछ नि, बोलेर होइन, फलबाट सिकाऊ भनेछ प्रभुले। आमेन भन्नुहोस् त। जीवनबाट सिकाऊ, आचरण। तपाईँको छिमेकीले, छेउको छिमेकीले तपाईँलाई कसरी चिन्छ? तिमीहरूको कारण मेरो नाउँ अन्य जातिहरूको बिचमा बदनाम भएको छ भने प्रभुले भन्नुभएको छ। तपाईँ र मलाई बोलेर अब एकजनाले भनेछ सुसमाचार सुन्नु भएको छ भनेछ भने पालालाई, पाला सुसमाचार सुन्नु भएको छ? सुसमाचार सुनेको छैन, देखेको छ भनेर पालाले। कसरी देखेको छ भने त अब एकछिन पर्खी, आमामामा घरमा डाडुको झट्टी खन्द्राङ खन्द्राङ गर्नु थाले, तिनीहरू पनि क्रिस्चियनी हो भनेर सुसमाचार त्यसरी देखेछ उसले। सुसमाचार अब हामीले देखाउने बेला सुसमाचार पढ्दैन, हेर्नु चाहन्छ मान्छेले। आमेन भन्नुहोस् त। सुसमाचार हेर्नु चाहन्छ। अनि मैले मेरो वचनको सार चाहिँ के हो भने नि, फलद्वारा, खालि चिन्ह चमत्कारद्वारा मात्रै होइन। हाम्रो चाहिँ चरित्रलाई क्वेसन गर्छ, किनभने हामी ज्योतिको सन्तान हौँ। हामीलाई डिमान्ड गर्छ, किनभने हामी त्यो ठाउँको मान्छे हो। किन हामीलाई मात्रै नभन्नु होला, तपाईँ त्यो स्ट्यान्डर्डमा परमेश्वरले राखिदिनु भएको छ, त्यो डिमान्ड गर्ने ठाउँमा प्रभुले राखिदिनु भएको छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा प्रभुको दासहरू, हामी जतिजना अर्डेन भएको प्रभुको दासहरू छौँ, हाम्रो जीवनमा पनि एउटा डिमान्ड हुन्छ, मण्डलीको डिमान्ड हुन्छ। मण्डली एउटा तहमा गएर हेर्न चाहन्छ, अनि संसारमा विश्वासीलाई हेर्न चाहन्छ। अनि मान्छे भन्छ पास्टर भएर एल्डर भएर भन्छ है, खालि एल्डर भएर मात्रै भन्ने भन्नु भएन, पास्टर भएर मात्रै भन्ने, अब हामी भइ त गयौँ भन्छ, किनभने त्यो माथिल्लो स्ट्यान्डर्डको भनेर उसले स्वीकार गरेको थियो। बुझ्दै हुनुहुन्छ? भ्रष्टहरू त कर्मचारीहरू पनि भएको छ नेपालमा, किन खालि नेतालाई मात्रै भ्रष्ट भन्छ भन्दाखेरि नि, खासमा भन्नुको मतलब चाहिँ नेतालाई कर्मचारीभन्दा माथिल्लो तहमा राखेर डिमान्ड गरेको कारणले गर्दा उनीहरूको रेस्पेक्ट गरेको। अनि आज तपाईँ र मलाई पनि कसैले माथिल्लो तहमा राखेर डिमान्ड गर्दैछ भने तपाईँ माथिल्लो तहको मान्छे हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ त्यो ठाउँको ज्योति हुनुहुन्छ। हालेलुया। तपाईँ त्यो ठाउँको के हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ। तपाईँ त्यो ठाउँको नुन हुनुहुन्छ। म त्यो ठाउँको नुन हो। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि नि प्रभुको महिमाको निम्ति, प्रभुको साक्षीको निम्ति नि कतिपल्ट तपाईँ घाटामै जानु भयो भने पनि तपाईँले सहनुपर्ने हुन्छ। तपाईँलाई पिरै परेको छ भने तपाईँले सही दिनुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँले ख्रिस्टलाई रिप्रेजेन्ट गर्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। त्यहाँ तपाईँले फल देखाउनु जरुरी हुन्छ। यदि साँचो अगमवक्ता छ भने झुटो अगमवक्ता पनि छ, यदि साँचो विश्वासी छ भने झुटो विश्वासी पनि छ। फल बिनाको विश्वासी झुटो विश्वासी हो। खालि अगमवक्तालाई मात्रै लाग्ने नियम होइन, यो विश्वासीलाई पनि लाग्छ। शिक्षक, साँचो शिक्षक छ भने झुटो शिक्षक पनि, साँचो पास्टर छ भने झुटो पास्टर पनि छ, साँचो इभान्जेलिस्ट छ भने झुटो इभान्जेलिस्ट पनि छ। अनि झुटो इभान्जेलिस्टहरू झन् खतरा हुन्छ। त्यो तपाईँले देख्नु भएको छ। आम्मामा कुट्टै खाँदा पनि प्रचार गर्दै गरेको हुन्छ यो झुटो शिक्षा प्रचार गर्ने झुटो इभान्जेलिस्टहरू। हाम्रोहरू बरु निस्किँदैन, घर घर टाई साई लगाएर प्रचार गर्दै गर्नु झुटो इभान्जेलिस्टहरूले।
हरेक ठाउँमा साँचो छ अनि झुटो छ। अनि म तपाईँलाई भन्न चाहन्छु, साँचो चाहिँ झुटोभन्दा शक्तिशाली हुनु जरुरी छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। मसँग भन्नुहोस् ल, यदि झुटा अगमवक्ताले चिन्ह चमत्कारको काम गर्छ भने
झुटा अगमवक्ताले चिन्ह चमत्कारको काम गर्छ भने
साँचोले झन् बेसी गर्छ।
साँचोले झन् बेसी गर्छ।
डुप्लिकेट सिंह गर्जिन्छ भने साँचो सिंह चाहिँ लाटा हुँदैन, ऊ झन् बेसी गर्जिन्छ।
डुप्लिकेट सिंह गर्जिन्छ भने साँचो सिंह चाहिँ लाटा हुँदैन, ऊ झन् बेसी गर्जिन्छ।
हालेलुया।
हालेलुया।
डुप्लिकेट माछाले पौडी खेल्छ भने साँचो माछाले त झन् बेसी खेल्छ।
डुप्लिकेट माछाले पौडी खेल्छ भने साँचो माछाले त झन् बेसी खेल्छ।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
झुटामा मात्रै होइन भन्नुहोस् त, साँचोलाई पनि हेर्नुहोस्।
झुटामा मात्र होइन, साँचोलाई पनि हेर्नुहोस्।
झुटोको मात्रै होइन,
झुटोको मात्र होइन,
साँचोको पनि प्रचार गर्नुहोस्।
साँचोको पनि प्रचार गर्नुहोस्।
झुटो जान्नुभयो, साँचो जान्नुभयो भने
साँचो जान्नुभयो भने झुटो आफै एक्सपोज हुन्छ।
झुटो आफै एक्सपोज हुन्छ। हालेलुया।
हालेलुया।
आजको दिन झुटा शिक्षक, झुटा अगमवक्ता, झुटा प्रेरित, झुटा पास्टर, झुटा इभेन्जलिस्ट, झुटा शिक्षक हुन्छ भन्ने थाहा पाएँ।
आजको दिन झुटा शिक्षक, झुटा अगमवक्ता, झुटा प्रेरित, झुटा पास्टर, झुटा इभान्जेलिस्ट, झुटा शिक्षक हुन्छ भन्ने थाहा पाए।
अनि अझै बेसी चाहिँ साँचो पनि हुन्छ भन्ने थाहा पाएँ।
अनि अझै बेसी चाहिँ साँचो पनि हुन्छ भन्ने थाहा पाए।
हालेलुया।
हालेलुया।
म चाहिँ साँचोको पक्षको हो, किनभने म शिक्षा पनि सही भएको चाहन्छु, जीवन पनि सही भएको चाहन्छु, काम पनि सही भएको चाहन्छु, नियत पनि सही भएको चाहन्छु।
म चाहिँ साँचोको पक्षको, किनभने म शिक्षा पनि सही भएको चाहन्छु, जीवन पनि सही भएको चाहन्छु, काम पनि सही भएको चाहन्छु, नियत पनि सही भएको चाहन्छु।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
मेरो स्वार्थको निम्ति म परमेश्वरलाई प्रयोग गर्ने मान्छे होइन,
मेरो स्वार्थको निम्ति म परमेश्वरलाई प्रयोग गर्ने मान्छे होइन, तर मेरो स्वार्थलाई बलिदान गरेर
तर मेरो स्वार्थलाई बलिदान गरेर परमेश्वरको निम्ति खडा हुने विश्वासी हो।
परमेश्वरको निम्ति खडा हुने विश्वासी हो।
हालेलुया, हालेलुया।
हालेलुया,
प्रभुले हामी सबैजनालाई प्रशस्त रूपमा आशिष दिउन्। अब तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ सहीमा हुनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। दिमाग भन्नुहोस् त, यताउता जाने छैन, जाने छैन।
यताउता जाने छैन, जाने छैन।
हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँलाई आशिष दिउन्।